आमा लु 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 लु
खोइ हातमा त भेटेन हौ अनि।
आयो अनि यो भइगयो। पोथी र भाले यहाँ छुट्टिन्छ त, अलिक जुम गरेर खिच्नु यी पोथी र भाले।
हो त रहेछ त। यो चाहिँ भने अब हाम्रो लगभग यो माछा यहाँ सुकाउने कार्यक्रम भइरहेछ सेकुवाको। दामी छ है माछाहरू। अब
के छ भने एकदम गर्मी क्या, किनभने यो ढुङ्गाको एरिया भनेको यस्तो भएको
खुवाउनु पर्ने है।
नखाउँ होला हौ छोडी।
त्यसको सन्जोगहरूलाई बोलाउनु,
नटुवाले खान्थ्यो।
सन्जोगहरूलाई इन्भाइट गर्नुपर्छ त्यस्तो खानु चाहिँ। एक झोला खोज्नुको केटी।
हेलो एभ्रिवान, दर्शन नमस्ते, सेवानी स्यामुना होवल सोनिता सिद्धेले सेउपाखा भन्न चाहन्छु। So welcome back to my YouTube channel the Order भ्लगमा स्वागत छ। सो I hope तपाईँहरू पनि सन्चै सुबिस्ता आरामै कुशलै हुनुहुन्छ। देश विदेश छरिएर बस्नुभएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई हजुरहरू सबैजनालाई मेरो तर्फबाट नमस्कार सेवा भन्न चाहन्छु है। आज चाहिँ हामीले यहाँनिर 24 घन्टा होइन 24 आवर्स नाइट क्याम्पिङ बिताइसक्यौँ है। त्यो सकिसकेर अब नेक्स्ट भ्लगमा चाहिँ हाम्रो अहिलेको नेक्स्ट भ्लग चाहिँ के हुँदैछ भने फिसिङ हुनेछ होइन, दुवाली फिसिङ। दुवाली फिसिङमा चाहिँ सधैँ चाहिँ हामी त्यसरी नै दुवाली छेक्नेछौँ होइन, तर त्योभन्दा पनि धेरै लामो दुवाली छेक्नेछ होइन।
तल मिस्त्रीमा राख्ला।
अब हामी यहाँबाट हिँड्नुपर्ने हुन्छ। हामी दुवाली छेकेर माछा मारेर ल्याएर पकाएर खानेछौँ। यदि तपाईँहरूलाई यस्तै इन्ट्रेस्टिङ भिडियोहरू मनपर्छ भने प्लिज च्यानललाई रटरट पारेर च्यानललाई सब्सक्राइब गर्नुहोला, धेरै धेरै माया गर्नुहोला भन्दै अब हामी दुवाली फिसिङतर्फ हामी लाग्नेछौँ। ओके, इन्जोय गर्नुहोला एन्ड जय नेपाल।
ढुङ्गामा त फ्याँक्न सोली हुन्छ।
ल साथीहरू, अब चाहिँ हाम्रो दुवाली छेक्ने कार्यक्रम सुरु भइसकेको छ होइन। यहाँदेखि चाहिँ पानी यो कुलोबाट कटाउने, ठक्क त्यहाँ थुनेर होइन, टक्क अनि यो दुवामा मार्ने भनेको छौँ होइन। सबैजना लागि पर्नु सक्नुभएको छ। अब म पनि लागि पर्नुपर्ने हुन्छ है। यस्तै छ, लागि त गर्नैपर्छ सबैजना। कदम कदम हात बढाएर काम गरियो भने छिटो हुन्छ नि त काम भन्ने जुनै पनि होइन। त्यही भएर अब हामी यहाँनिर दुवाली छेक्नको लागि रेडी छौँ है त।
प्लास्टिक।
अहिले चाहिँ भने लगभग हामी त्यहाँ मासतिर अब यो लाइनमा पानी कटाउने हो नि त यताबाट होइन। त्यही भएर त्यहाँनिर अनि त्यहाँ माथि हामीले थुनिसकेको छौँ अलिकति होइन। अनि यो खोलाको नाम चाहिँ बास्ना खोला अरे होइन, नाम चाहिँ अरे भन्दा हो होइन, किनकि यहाँको माछा नै एकदम लजिज हुन्छ, एकदम मिठो हुन्छ होइन। यहाँको पानी पनि आहा अमृत बराबर भन्न छैन क्या यहाँको पानी। त्यही भएर चाहिँ यो ठाउँ यो खोलाको नाम चाहिँ बास्ना खोला, त्यहाँदेखि माथि फाक खोला है त। अहिले चाहिँ लगभग अब हामीले यहाँबाट सर्र पानी कटाउने भएको छौँ होइन। त्यही भएर यहाँनिर चाहिँ अब दुवाली छेक्ने कार्यक्रम भइरहेछ अझै पनि। अब चाहिँ भने लगभग हाम्रो झोल जाल झुल अब झोललाई टक्क यहाँनिर छेक्नुपर्छ होइन, किनकि माथिबाट पानी सुक्दै आउँछ, टक्क माछा यसमा पानी बग्दै आउँछ अनि माछा यस झोलमा पर्छ है त।
माथि झुल लाउने कार्यक्रम हुँदैछ है साथीहरू।
अब चाहिँ हामीले लगभग 3 ठाउँ झुल लगाइसक्यौँ, एक माथि 2 3 ठाउँ लगाइसक्यौँ। आजको दुवाली फिसिङ भनेको चाहिँ होइन सबैभन्दा अब अरू बेला चाहिँ हामीले थोरै थोरै दुवाली छेक्छौँ भने आज चाहिँ धेरै नै लामैसँग अब हामीले माथिदेखि तलैसम्म होइन आज हामीले दुवाली छेकेछौँ होइन। जस हेरौँ आज माछा कति मर्दो रहेछ। अनुमानमा त अब कम्तीमा पनि 6-7 केजी त मर्छ होला होइन सोल्टी?
मर्छ।
यताबाट जाँदैछ है माछा।
यहाँ जाँदैछ, म सुनिदिइहाल्छु।
ल ल अब चाहिँ हाम्रो लगभग माछा मर्न थालेछ है। सोल्टी कति माछा मर?
सानो सानो मात्रै, यो टेलर मात्रै हो।
आमा ए यो भयो भने झन् राम्रो नि यार। मर्न थालेछ है, लगभग एक पाउभन्दा बढी नै भएछ।
टेस्टी टेस्टी एक पाउ जति छ नि हौ, कस्तो छ नि भर्खर सुरुवात मात्रै
छ यस यस सिकार आउन थालेछ है। हो ए ए सिकार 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 गयो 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 गयो।
तल छ नि हो माछा त है। सकिन्छ, यसरी नै मार्नु पर्ने छ क्या। छेके छेके
ल गङ्गटा माछा मर्न थालिसक्यो। कति मारिस् केटा देखा त। ओहो ल अब यति मर होइन।
यता मासतिर माल चाहिँ यहाँ मासतिर आउँदैछ नि।
अनि यहाँ त अब यहाँ कति मऱ्यो है त हेरौँ है त। लु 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 दियो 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 आमामा लु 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 ल के हो यो माछा त?
हेर्नु त नाति, यहाँ हेर्न बङ्गा।
आमामा ए राता मकै
अरे
आयो
ए हुन्छ।
माछै त हो नि त्यो। माछा चाहिँ कडै खालको रहेछ र पाइने पनि रहेछ माछा अलिअलि।
हामीले चाहिँ माथिबाट बाँध थुन्दै माछा मार्दै आइरहेको छु, ठाउँ ठाउँमा झुल्लाउँदै। ल है त भागो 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 माछा।
गइगयो नि कहीँ जाँदैन,
यो हातलाई त म त यो के को
क्या पक्रेर लगाएको हेरेर जान्छ।
पक्रिसकेको पनि माछा भएको छ त।
अहिले त के हो माछा त यार?
कहाँ भएको
के हो माछा छ र? आमामा लु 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 लु
खै हातमा त भेटेन हौ नि।
माछा त टन्नै छ क्या यहाँ भित्र भित्र छ।
ऊ म चाहिँ भेटिनँ, म हात खाएर।
हौ यहाँ रहेछ हौ एउटा यहाँ छैन, कता गइरहेको थियो?
बराबर भाइ।
भागो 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 भागो
अनि पछिल्लो पछिल्लै पो छ त। त्यहाँ एउटा अर्को के खर्चली
माछा। ए गयो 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 गयो। माछा त यहाँ पो खतरा है। अहिले त
साथी त कुर्ता पत्ता लाउँदो
आयो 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 कता आयो? ए ऊ त ढुङ्गामा छिरो। ए
ठुलो
आयो
ठुलो।
पर फाल्नु न।
पानी आउँदैलाई पानी फाल्नु भने
दुईटा तिनवटा त निस्क्यो नि। ल ल भयो। झुल उतार्नु, झुल उतार्नु।
बढेरहरू पनि
ए हो त,
कहाँबाट छिरो यसलाई त निकाल्नु पो आएन त मलाई त।
यो चाहिँ कुन माछा हो?
बनाउने ल बनाउ त।
यो कुन माछा हो? बुधुना भाले हो।
बुझ्न
आमामामा, यहाँ
पोथी र भाले यहाँ छुट्टी छ त, अलिक जुम गरेर खोज्नु। पोथी र भाले
हो त रहेछ त। यसको टाउको अर्कै छ होइन, यसको अर्कै छ नि। ल साथीहरू, यस्तो हुन्छ है, भाले र पोथी छुट्टिन्छ। यहाँनिर छ नि त टन्नै माछाहरू।
पोलेर मजाले पोलौँ न है, पोलेर खाएर जाँदा नि।
आमामामामा, ल ठप है। यहाँ पनि छ यत्रो, यहाँ पनि छ यार। यो चाहिँ साथीहरू हाम्रो मेहनतको फल हो माछा। वाह, कत्रो कत्रो छ त यार। अब यसलाई हामीले पकाएर खानुपर्ने हुन्छ। ल साथीहरू, यो चाहिँ भने अब हाम्रो लगभग यो माछा यहाँ सुकाउने कार्यक्रम भइरहेछ सेकुवाको लागि। अब यसलाई टक्कसँगले ग्रेभी बनाएर झ्याप्पसँगले तातो तातो खाने हो। अनि यता हाम्रो सोल्टीज्यूले पकाउनुहुन्छ होइन। नाइटमा पनि अब दामी बनाउनु भएको थियो चिकन मटन होइन, बब्बाल भएको थियो। अनि हामी यहाँनिर गर्दैछौँ है, यहाँनिर अब खाना पाक्दैछ। अनि उता भित्र अब दाइ, हाम्रो करिया, हाम्रो कण्ड भाइ गफ गर्दै हुनुहुन्छ भित्र बसेर। यो हाम्रो गोठलाई चाहिँ अझै पनि हेर्दाखेरि पनि छोडेर नजाउँ नजाउँ, यहीँ बसौँ बसौँ जस्तो लागिरहेछ है। यस्तै छ हाम्रो यहाँको नजारा अनि दृश्यहरू।
डेकोरेसन कस्तो गरेको थियो अरे त यसले?
दामी छ है माछाहरू।
हिजो डेकोरेसन मैले गरिदिएको भने कस्तो
अब चाहिँ हाम्रो यो भनेको पकाएर खाने बेला भयो। ठक्क त्यहाँनिर हामी पकाएर खान्छौँ चुलोमा ग्रेभी बनाएर चट्टसँगले।
त्यो हामीले गर्दैनौँ। यस्तै बुढोले तेल फाल्न आएछ, मजाले लेउट गरेछ होइन।
ल साथीहरू, अब चाहिँ हाम्रो फिसिङ पनि भइसकेको छ होइन। फिसिङ गरेर पनि आइसकेको छौँ टक्कसँगले। यहाँनिर हाम्रो आज माछाको डिस हुनेछ, हाम्रो सोल्टीज्यूले पकाउनु हुनेछ सधैँ नाइटको जस्तै नै दामी चकाचक पकाउनु हुनेछ, गर्नुहुनेछ भन्ने आशा छ है। तपाईँहरूलाई पनि के कस्तो लाग्छ है कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, कृपया छोडेर कहीँ नजानु होला। यहाँनिर हाम्रो माछा पाक्दैछ, माछा र अनि भात है त। ल है सोल्टीज्यू, मजाले पाक्नु पर्यो है, दामी दामी। खोलाहरू सरसर बगिरहेको छ होइन, खोलाहरूको आवाज। वाउ।
सक्नुभएको छ। अब हाम्रो खाने बेला आइरहेछ। दामी हाम्रो सोल्टीजीले पकाउनु भएको एकदम मिठो बनाइरहेछ। अब हामी खान्छौँ है त।
त्यो चाहिँ खाने भयो किनभने राति चाहिँ जाडो ओभर, घाम आउँदै गएपछि चाहिँ के हुन्छ भने एकदम गर्मी क्या, किनभने यो ढुङ्गाको एरिया भनेको यस्तो भएको
हाम्रो सन्जु सोल्टी त पर लास्टमा हो कि क्या हो,
म लास्टमै छु हौ, दह्रो खाँदैछु नि त।
दामी दामी।
यत्तिको चाहिँ हुनुपर्छ है। लु
हिजोको झोल चाहिँ म पुरा मिस गर्छु क्या, झोलै झोल खाएर बरु टन्नै हुँ है।
सन्जय भाइ झोल सुप
माछा हालौँ त।
हालिदिउँ न।
यो झोललाई मिस गर्यो यार, कसो यो झोलले यार,
भाइ
दामी माछा
एउटा
भिडियो भएको त कस्तो दामी हुन्छ होला।
दाइ
पाउँदैन।
दामी टेस्टी बनायो
दामी छ।
हेलो भाइ
मैले यो पनि हालेर खाएको आज केटी यो पक्रेर मेरो पालि छ भने
अलिक माछा
यो पालि चाहिँ पुरा हुन्छ नि टङ्की किरा, त्यो वाला एउटा खोजखाज गरेर बनाउनु मन लाग्छ।
हुन्छ, त्यो त झन् म त खाइदिन्छु। यता सोल्टीलाई चाहिँ त्यसको उयो के भन्छ टक्क सुप बनाएर खुवाउनु पर्ने है।
नखाउँ होला हौ छोडी।
दामी हुन्छ नि।
घरको यो पानीको भन्नुभएको बाहिर कुदिने
खतरा हुन्छ होला त
मै त्यसको
सन्जोकहरूलाई ल्याउनु,
नटुवाले खान्थ्यो।
सन्जोकहरूलाई इन्भाइट गर्नु त्यस्तो खानु चाहिँ एक झोला खोज्नुको केटी
हाम्रो घर वरिपरि हुन्छ बर्खामा।
हाम्रो पनि कति हुन्छ हुन्छ।
काँक्राहरू छ।
ल साथीहरू, अब हामीले नुहाइधुवाइ गरिसकिसक्यौँ है। यहाँनिर एकदम रमाइलो गऱ्यौँ है। अनि यहाँ अहिले हाम्रो गेस्ट हुनुहुन्छ, उहाँहरू माछा मारेर आइसक्नु भएको छ। उहाँहरू गलेर भोकाएर आइसक्नु भएको छ। चट्ट उहाँहरूलाई पनि माछाको झोलसँग चट्टसँगले तातो तातो भात है त।
ओके।
ल ल साथीहरू, तपाईँहरूलाई है आजको फिसिङ भ्लग कस्तो लाग्यो हेरेर कमेन्ट गर्नुहोला, सुझाव सल्लाह दिनुहोला। अनि यहाँनिर हामीले माछा ग्रेभी बनाएर होइन भातसँग मजाले खाइयो, रमाइलो गरियो, इन्जोय गरियो। अझै छ यहाँनिर माछा होइन, टन्नै छ एक बाल्टिङ त्यहाँनिर। अब हामी यहाँबाट यो ठाउँलाई, यो गोठलाई छोडेर जानुपर्ने हुन्छ। त्यही भएर है समयले पनि अब डाँडा काटिसकेको छ, हामी छुट्नुपर्ने हुन्छ। छुटेर जानु त मन छैन, यो गोठलाई यो ठाउँलाई छोडेर जानु मन छ र पनि जानै पर्ने हुन्छ। त्यति भन्दै यदि हाम्रो तपाईँहरूलाई इन्ट्रेस्टिङ यस्तै भिडियोहरू भ्लगहरू हेर्नु मन छ भने च्यानललाई सडर पारेर च्यानललाई सब्सक्राइब गर्नु होला, धेरै धेरै माया गर्नु होला भन्दै आजको भ्लगलाई हामी चाहिँ यहीँ फिसिङ भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छौँ। Okay, thanks for watching, see you next vlog है त, बाई बाई है। ल है त, ल लाग्दिउँ है त, हे लाग्दिउँ लाग्दिउँ लाग्दिउँ।